एक्लोवान, एक्लोवान, एक्लोवान। सुपरस्टार नायक प्रदिप खड्काको खुङ्खार फिल्म एक्लोवानले आजको दिनमा 11औं दिनमा पाइला टेकेको छ र 11औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी सबटाइटल चेन्ज गरिसकेपछि, विशेष गरी नेपाली सबटाइटल हालिसकेपछि र भोइस ओभर जुन रोबोटको भोइस ओभर नेपालीमा हालिसकेपछिको परिवर्तन कस्तो छ? भारतीय फिल्म राजा साहब अलिकति पतनको सङ्घारमा पुगेपछि नेपाली चलचित्र एक्लोवानलाई कतिको फाइदा पुगेको छ? त्यसै गरी अन्य नेपाली चलचित्रहरू पनि छन् बक्स अफिसमा, उनीहरूको तुलनामा एक्लोवानले कतिको बवाल गरिरहेको छ? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र एक्लोवानले कस्तो गरिरहेको छ पछिल्लो समयमा? ल प्रश्न।
यस्तो छ कि सर, चलचित्र एक्लो वानले कमाउन त कमाइरहेको छ, गर्न त गरिरहेको छ, तर जुन किसिमको फड्को मार्नुपर्ने हो नि त्यस्तो फड्को त मारेको छैन होइन। तर पनि चलचित्रले ठिकठाकै कमाइ गरिरहेको छ भन्न सकिन्छ। अब समय अवस्था नै त्यस्तै छ कि होइन। जुन यो परिवर्तनको काम थियो नि सर होइन, जुन यो सबटाइटलहरू राख्ने अनि रोबोटलाई नेपालीमा बोल्ने बनाउने, यो परिवर्तनको काम सुरुवाती दिनमा गरेको भए फिल्मले कति बवाल गर्थ्यो होला। तर अलिकति ढिला चाहिँ भयो है निर्माण टिमबाट। तर ढिला भए पनि चलचित्रले भन्न सकिन्न, भोलिबाट फाड्न सक्छ होइन, पर्सिबाट फाड्न सक्छ, भन्न सकिन्न। यो मङ्गलबारसम्म चलचित्रको लागि परीक्षाको दिन रहन्छ कि सर, भन्न सकिन्न।
मङ्गलबार
मङ्गलबारको दिनमा चलचित्रले फाड्न सक्छ, किनकि हरेक चलचित्रहरूले मङ्गलबारबाट धमाका मचाउँछन् कि। अब हेरौँ, यो मङ्गलबार भनेको चलचित्रको लागि अन्तिम परीक्षाको दिन हुनेछ। अब मङ्गलबारको दिनमा पनि फिल्मले धमाका मचाउन सकेन भने फेरि अब सकेन भन्न सकिन्छ है। तर त्यति बेलासम्म हेर्नै पर्छ कि फिल्मले धमाका मचाउन सक्छ कि सक्दैन भनेर। किन भन्दा दर्शकहरूले अझै पनि फिल्मलाई राम्रो प्रतिक्रिया दिइरहेका छन्, मिक्स प्रतिक्रिया आइरहेको छ कि कतिले भनेका छन् फिल्म कामै छैन, कतिले भनेका छन् फिल्म बवाल छ, फरक धारको छ त फिल्म त यार, केही छ त यार फिल्ममा भन्ने कुरा आइरहेको छ। त्यसैले पनि यो फिल्मलाई अझै पनि दर्शकहरूले साथ र सपोर्ट दिइरहेका छन्। त्यसैले आज 11औं दिनसम्म पनि हलमा टिकिरहेको छ।
2 दिन पनि टिक्दैन भनेका थिए, तर 11 दिनसम्म टिकेको छ। यो त केही न केही राम्रै सङ्केत हो, तर पनि अलिकति सोचेअनुसारको कलेक्सन भइरहेको छैन, एडभान्स बुकिङ पनि त्यति बवाल देखिएको छैन भन्ने कुरा छ। के छ?
एडभान्स बुकिङ त्यति बवाल त देखेको छैन होइन, तर पनि आजको दिनसम्म टिक्नु नै त्यो राम्रो कुरा हो कि, त्यो खुसीको कुरा हो कि। आज आइतबार हो नि त होइन, हेरौँ है त आज आइतबारको दिनमा होइन कस्तो छ चलचित्रको बुकिङको अवस्था।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
लौ
एक्लोको आज आइतबारको दिनमा कस्तो छ धमाका हेरौँ है।
एक्लो वान
यो बिहानै लिएको बुकिङ हो है। ल हेर्नुहोस्, यता त अलिक खाली देखिएको छ होइन।
बिहानै है।
हल्का देख्नुभयो नि रातो केएफएक्समा हेरौँ त बुटोलमा,
What is this sir?
यता खाली देखेको छ है।
किन हो सर?
किर्तिपुरमा हेरौँ त, किर्तिपुरमा पनि खाली देखेको छ।
अनि नेपालीहरूको लागि यो बाँदरको हातमा नरिवलै भएको हो?
भयो क्या नि यार, ल है अलिअलि छ यी मान्छेले हेरिरहेका छन् क्या अझै पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हल्का फुल्का त रहेछ कता कता।
छ के हल्का फुल्का अझै पनि मान्छेहरूले हेरिरहेका छन्। बुकिङमा यत्तिको छ भनेपछि त अन the spot ticket पनि त हुन्छ नि त होइन भनेपछि। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ कि। बिएसआरतिर हेर्नुहोस्, ओइ केही छ यार। एपक्युबमा हेर्नुहोस्, हल्का फ्रेन्ड सिनेमा, ल हेर्नुहोस् है, एकदमै बबाल छ भन्न सक्ने अवस्था त छैन, तर 2 दिन पनि हलमा टिक्दैन भनेको फिल्मले आजको दिनसम्म यत्तिको सोच पाएर यत्तिको एडभान्स बुकिङ हुनु भनेको यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन, भन्न सकिन्न। त्यही भएर त मैले भनिरहेको छु नि, के थाहा मङ्गलबारबाट फेरि फिल्मले अटोमेटिकली धमाका मचाउँछ कि, कसलाई के थाहा छ र, भविष्य कसले देखेको छ र भन्न चाहन्छु म सर।
सही हो, अहिलेसम्मको स्थिति हेर्दा त अब अलिकति सफल हुन गाह्रो पो हुने हो कि भन्ने देखिएको छ। अब यस्तो अवस्थामा चाहिँ प्रदिप खड्काका फ्यानहरू सम्पूर्ण नेपाली चलचित्र क्षेत्रमा नयाँ क्रान्ति भएको रुचाउन चाहने, नेपाली चलचित्र क्षेत्रमा नयाँ प्रयास भएको रुचाउन चाहनेहरूले साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। अनि सर एउटा प्रश्न मैले यसमा थपिहालेँ, हाम्रो नेपालमा के यस्तो फिल्म नचल्ने, विदेशमा फेरि यस्तो यो जनराको फिल्म, जम्बे जनराको फिल्म एकदमै चल्ने, यो खास के हो? यो
यस्तो हो कि सर, अब विदेशमा यस्तो खालको फिल्म चल्ने भन्दा एक्लो वानले पनि विदेशमा कति धमाका मचाएको छ तपाईँले देखिहाल्नु भएको छ होइन। कान्स फेस्टिभलमा गयो, धमाका भयो। अहिलेसम्म नेपाली चलचित्र कुनै कान्स फेस्टिभलमा गएको छ?
छैन छैन छैन,
ल यो त नेपाली चलचित्रको कुरा भयो ल होइन। नेपाली चलचित्रको होइन, अमेरिकाको भयङ्कर ठुलो फिल्म हलमा प्रिमियर गरियो,
जहाँ चाहिँ बलिउडको पनि अझै प्रिमियर हुन त्यो हलमा त
जहाँ चाहिँ बलिउड समेत त्यहाँ पाइलो यसरी राख्न सक्दैन अरे।
सलमान खानले नि
सलमान खानले होइन, शाहरुख खानले, ऋतिक रोशनले होइन, प्रभास, केजिएफका रकी भाइ, यी कसैले पनि त्यहाँ पाइलो टेक्न सक्दैनन्, जहाँ चाहिँ एक्लो वानले पाइलो टेको भनेपछि यो चान्चुन कुरा हो।
है।
भारतीयहरू त्यहाँ थरथर थरथर कामिरहेका छन् प्रदिप खड्कालाई देखेर, बुझ्नुभयो नि। अरे बापरे, ये बहुत डेन्जर है ये छोकरा, बापरे इसका फिल्म, अरे बापरे उधर अमेरिका में प्रीमियर किया ये फिल्म का, अभी तक हमरा फिल्म उधर नहीं गया, इसका फिल्म उधर गया।
होइन, अमेरिकाको पनि त्यो खत्रै हलहरू के, यस्तो हलहरू के होइन, जसमा चाहिँ हलिउड एकदम ठुल्ठुलो फिल्महरूको मात्रै प्रिमियर हुन्छ होइन, त्यस्तो हलमा चाहिँ अब नेपाली फिल्मको प्रिमियर हुनु त एकदम ठुलै कुरा हो जस्तो लाग्छ मलाई त।
बाफ्रे
तपाईँलाई?
हो नि, ठुलै कुरा हो नि सर। अनि त्यहाँ हेरिसकेका दर्शकहरू छन् नि, जुन खैरे दर्शकहरू, तिनीहरूले पनि oh my god beautiful Nepal very beautiful भनेका छन् रे कि पुरै। भनेपछि कुरा बुझ्नुहोस् न यार, त्यहाँको नेपालको सौन्दर्य होइन, हर कुराहरू त्यहाँ देखाएको छ नि त, हो होइन नि त? त्यो सब हेरेर गुड भेरी गुड भनेका छन् रे। भनेपछि यो सानोतिनो कुरो होइन नि त, होइन? अब त्यहाँका दर्शकहरूले चाहिँ भयङ्कर मन पराएका छन्। अब हाम्रो नेपाली दर्शकहरूले चाहिँ अब त्यो फिल्मलाई अलिकति पचाउन सकेका छैनन्, बुझ्नुभयो नि?
अच्छा,
अब हामी अलिकति विकसित हुन चाहिँ बाँकी छ, फेरि अब विकसित हुन बाँकी छ भन्दा फेरि त्यस्ता विदेशी फिल्महरू चल्छन् फेरि, जस्तो अवतारहरू भयो होइन, त्यस्ता त्यस्ता फिल्महरू चल्छन् फेरि।
हाम्रो नेपालमा के यस्तै नेपालमा
एउटा कुरा के भन्दा अब क्वालिटीको हिसाबले हेर्ने हो भने
होइन, नेपालमा यस्तो छ, नेपालमा दर्शकहरूको क्याटेगोरी छुट्टै छ। एउटा क्याटेगोरी छ जसले नेपाली फिल्म हेर्दै हेर्दैन, नेपाली फिल्म त गुवा हुन्छ भन्छ, जसले चाहिँ केवल साउथ इन्डियन, बलिउड अनि हलिउड फिल्महरू मात्रै हेर्छ क्या, उनीहरूले नेपाली फिल्म त कामै छैन भन्छ जुन फिल्मलाई पनि होइन। एउटा क्याटेगोरी त्यस्तो छ। अर्को क्याटेगोरी छ जसले नेपाली फिल्म मात्रै हेर्छ, जसले हिन्दी फिल्म खासै बुझ्दैन होइन, हिन्दी फिल्म इङ्ग्लिस फिल्म बुझ्दै बुझ्दैन, नेपाली फिल्म मात्रै हेर्छ। अनि अर्को एउटा क्याटेगोरी छ जसले चाहिँ हिन्दी र नेपाली हेर्छ, इङ्ग्लिसहरू चाहिँ खासै हेर्दैन, हिन्दी र नेपाली हेर्छ। हो, त्यस्तो तिनवटा क्याटेगोरी मुख्य छ। अब त्यो कारणले गर्दा अब बढी जे भए पनि मास त बढी अब नेपाली फिल्म मात्रै हेर्ने मासहरू त बढी छ नि त, त्यस्ता मासहरूले अलिकति हेर्न गएर यो फिल्म चाहिँ अलिकति नबुझेका हुन् कि के हो?
हो त्यही हो सर, त्यही हो। विशेष गरी अब त्यही क्याटेगोरीको समूहले चाहिँ यो फिल्म हेर्न गए, हेर्न जाँदा बुझेनन् होइन।
अब यो अङ्ग्रेजी फिल्महरू हेर्न जाने मान्छेहरू हेर्न गएको भए त पक्कै पनि उनीहरूलाई इन्ट्रेस्टिङ लाग्थ्यो होला नि त।
अब यस्तो भयो कि अङ्ग्रेजी हेर्नेहरूले पनि हेरे, उनीहरूले पनि यो फिल्म अलिकति मन पराएन, किन भन्दा अब क्वालिटीको हिसाब हुन्छ नि त सर त्यहाँ होइन।
अवतारको क्वालिटी खोज्छन्
अब कतिले भने त्यहाँ अब त्यही पैसा तिरेर अवतारको त्यस्तो क्वालिटीको फिल्म हेर्न पाइन्छ भने एक्लो वान किन हेर्ने भन्ने कुरा गरे कि होइन। कमेन्टमा कतिजनाले त्यस्तो गरेको पनि मैले देखेँ होइन। र अब क्वालिटी हेर्छ नि त मान्छेहरूले। अब जस्तो भए पनि नेपाली फिल्महरू हलिउडको जुन क्वालिटीको लेभल छ नि, बलिउडको जुन क्वालिटीको लेभल छ नि, त्यहाँ त पुग्न सकेको छैन नि त।
त्यहाँ त अहिले त्यो त अझै 10 वर्ष पुग्न गाह्रो छ
अझै 20 वर्षै लाग्छ उस्तै पऱ्यो त्यो लेभलमा पुग्नका लागि त होइन। तर पनि के हो भन्दा कन्टेन्ट त बनाउन सकिन्छ नि त हामीले, कन्टेन्ट त छ नि त, कन्टेन्ट दमदार छ नि त, हो त्यो पनि त हेर्न पऱ्यो नि त।
स्टोरी होइन
हरेक कुराहरू अब क्वालिटीसँगै तुलना गरेर, ए नेपाल देशै भारतसँग तुलना गरेर नेपालै छोडेर भारतमा गएर बस्ने कुरो त भएन नि त, होइन र नि त।
भएन।
त्यही भएर जस्तो जे भए पनि हाम्रो नेपालमा होइन, जे भए पनि प्रदीप शाहीले त्यति दुःख गरेर फिल्म बनाएका छन्, देश विदेशमा धमाका मचाएको छ होइन, सबै कलाकारहरूले राम्रो अभिनय गरेका छन्, उनीहरूले गरेको प्रयासलाई हामीले सपोर्ट गर्ने कि नगर्ने भन्ने कुरो मात्रै हो कि सर। अब कतिले भन्छन् हामीले सपोर्ट गर्दाखेरि हामीलाई पनि गाली गर्छन् मान्छेहरूले, त्यस्तो त होइन नि त। नेपाली फिल्म त्यो पनि केही फरक धारको फिल्महरू आयो भने हरेक फिल्मलाई हाम्रो तर्फबाट सपोर्ट हुन्छ, यसलाई मात्रै होइन, बुझ्नुभयो नि।
हो
जब जब होइन प्रदिप खड्का, अनमोल केसी होइन, पल शाह, विराट भट्ट, समीर भट्ट होइन, यस्ता धुलन्धर धुलन्धर कलाकारहरू, त्यसै गरी अहिले एक्सनमा धमाका मचाइरहेका हिरो को छन् भन्दा सुशील श्रेष्ठ, उनीहरूको जब जब फिल्म आउँछ नि हाम्रो तर्फबाट फुल सपोर्ट हुन्छ कि।
पल शाह।
देख्नुभएको छ हामीले एकदमै फुल सपोर्ट गरिरहेका छौँ यस्ता फिल्मलाई। हुन त सबै फिल्मलाई सपोर्ट छ नेपाली फिल्म, तर उनीहरूको फिल्म आयो भने विशेष सपोर्ट हुन्छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक प्रदिप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लो वानलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग प्रदिप खड्का, ह्यासट्याग एक्लो वान भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.